दर्शक महानुभावहरू नमस्कार। तपाईहरुका आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनलाई शनिबार भक्तपुर स्थित गुड्डुबाट पक्राउ गरेको हो। प्रहरीले उनलाई जरुरी पक्राउ पुर्जी थमाएको छ। शुक्रबार नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा जाँच आयोग तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले ओलीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। गौरीबहादुर कार्की नेतृत्वको आयोगले चैत 24मा बुझाइएको प्रतिवेदनको आधारमा शुक्रबार मन्त्री परिषदले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दामा कारवाही गर्ने सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा काठमाडौँको बानेश्वरमा किशोरहरूमाथि गोली प्रहार गरेको घटनामा आयोगले उनीहरूलाई जिम्मेवार भनेको छ। जेनजी प्रदर्शनको क्रममा 76 जनाको मृत्यु भएको थियो। यसैगरी गृहमन्त्री सुदन गुरुङले देशले अब नयाँ दिशा लिने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, प्रतिबद्धता प्रतिबद्धता नै हो, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। उनले ओली र लेखक पक्राउलाई न्यायको सुरुवात भनेका छन्। यसैगरी जेनजी आन्दोलनपछि फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको जनादेश अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका नेता बालेन्द्र शाह नेतृत्वमा शुक्रबार शक्तिशाली सरकार गठन भएको छ। प्रतिनिधि सभामा करिब 2/3 बहुमत प्राप्त रासपाका नेता शाहले नेतृत्वमा सरकार गठन भएको हो। सरकार 15 सदस्यीय छ। सरकारको नेतृत्व गरेका शाहले मन्त्री परिषदको पहिलो बैठकबाटै जेनजी आन्दोलनमा भएका घटना छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वमा बनेको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेको छ। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोगले यसअघि नै प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन कार्यान्वयनको जिम्मा शाह नेतृत्व सरकारको काँधमा आएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदको पहिलो निर्णयसँगै फौजदारी कसुर अन्तर्गत कारवाहीका लागि सिफारिस गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका कानुनको दायरामा आउने देखिएको छ। जेनजी आन्दोलन दबाउन तत्कालीन सरकारले बल प्रयोग गर्दा प्रदर्शनकारीको ज्यान गएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई कारवाही गर्न प्रतिवेदनमा भनिएको छ। आयोगको सिफारिस अनुसार दोषीलाई कारवाहीको दायरामा ल्याउने निर्णयसँगै प्रधानमन्त्री शाहले सुशासनका लागि नतिजा दिने गरी काम गर्ने सङ्केत दिएका छन्। जनअपेक्षा अनुसार नवगठित सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम गर्ने निर्णय गरेको छ। यसले जेनजी आन्दोलनलाई संस्थागत गरेको छ। मन्त्री परिषदले गरेका चार निर्णयमध्ये जेनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण मानिएको छ। विगतमा विभिन्न आयोगले सरकारलाई बुझाएका प्रतिवेदनमा दिएका सुझाव र सिफारिस कार्यान्वयनमा आउन नसकेको अवस्थामा नवगठित सरकारले जेनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्नुले जेनजी आन्दोलनको मर्म अनुसार सरकार अघि बढ्ने प्रष्ट भएको छ। आयोगले सुरक्षा निकायका अधिकारीहरूलाई पनि कारबाही सिफारिस गरेको छ। सुरक्षा निकायका अधिकारीहरूलाई कारबाहीको हकमा मन्त्री परिषदले अध्ययन समिति गठन गरी यसले गर्ने सिफारिस बमोजिमको गर्ने भनेको छ। यसबाट सुरक्षा षड्यन्त्रलाई नचिडाइकन अघि बढ्ने नीति सरकारले लिएको देखिन्छ। अन्यको हकमा आयोगले सिफारिस तत्काल कार्यान्वयन गरिनेछ। अन्यमा राजनीतिकर्मी र सञ्चारकर्मी पर्ने देखिएको छ। मन्त्री परिषदले शासकीय सुधारका 100वटा कार्यसूची अघि बढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले कार्यसूची स्वीकृति गर्ने यस अनुसार काम गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदले सरकारको प्रधानमन्त्री शाहले पहिलो बैठकमै मन्त्रीहरूलाई मन लाएर काम गर्न र कसैको पनि कानुनले मिल्ने सम्मको काम नरोक्न निर्देशन दिएका छन्। उनले तीव्र गतिमा काम गर्नुपर्ने र काम गर्न सकिन्न भन्ने लाग्छ भने राजीनामा दिनु, अर्को मान्छे आएर गर्छ सम्म भनेका छन्। यहाँ सबैजना सक्षम हुनुहुन्छ, कोही कसैलाई काम गर्न सकिँदैन भन्ने लाग्यो भने राजीनामा दिनुहोला, अर्को साथी आउनुहुन्छ। प्रधानमन्त्री शाहलाई उद्धृत गर्दै एक मन्त्रीले भने। ती मन्त्रीका अनुसार प्रधानमन्त्री शाहले राम्रा काम गर्न केहीले र कसैले पनि नछेक्ने र कानुन संशोधन गरेर भए पनि जनताको काम छिटो गर्न निर्देशन दिएका हुन्। कानुनी अडचन नदेखाउनु, कानुन संशोधन गरेर भए पनि काम गर्नुपर्छ। प्रधानमन्त्री शाहलाई उद्धृत गर्दै ती मन्त्रीले भने, 2/3 बहुमत नजिकेको यो सरकारलाई राम्रा काम गर्न कतैबाट छेकबार छैन। सुशासन, भ्रष्टाचार नियन्त्रण, चुस्त दुरुस्त सरकारी सेवा, आर्थिक वृद्धि, रोजगारी सिर्जनाको सरकारका प्रमुख एजेन्डा हुन्। अब युवा विदेशिनु पर्दैन, स्वदेशमै रोजगारीका अवसर सिर्जना हुन्छ भन्ने नारा लिएर चुनाव जितेको रासपाले रोजगारी सिर्जना गर्नु र युवालाई कामका लागि विदेश जानबाट रोक्नु पर्नेछ। यो महत्त्वपूर्ण कार्यभार हो। काम गर्न सरकारलाई कुनै पनि कानुनले रोक्ने अवस्था छैन। कानुन बाधक भएका संसदबाट कानुन संशोधन गर्ने र नयाँ बनाउने हैसियत सरकारसँग छ। भ्रष्टाचार नियन्त्रण, पारदर्शी शासन, सेवा प्रवाहमा सुधार र प्रशासनिक प्रणालीले आधुनिकीकरण जस्ता विषयमा यो सरकारले हात हाल्नुपर्नेछ। विगतका सरकारले सुशासनलाई नारामा मात्र सीमित गरेका कारण पनि यो सरकारसँग जनताको ठूलो अपेक्षा छ। त्यही अपेक्षाका कारण रासपा र बालेन्द्र शाहप्रति जनताको भरोसा बढेको हो। यसका लागि कठोर राजनीतिक इच्छाशक्ति, संस्थागत सुधार र दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्नेछ। सरकारी निकायहरूमा जरा गाडेको ढिला सुस्ती, बिचौलिया संस्कृति र राजनीतिक हस्तक्षेप हटाउन यो सरकार लागेमा मात्र जनताले सोचे अनुसारको काम गर्न सम्भव छ। यसअघि पुरा दलमाथि प्रश्न उठ्ने रासपा अब जवाफ दिने वा र काम गर्ने ठाउँमा पुगेको छ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई शनिबार बिहान भक्तपुरको कटुन्जेबाट पक्राउ गरिएको हो। गत भदौ 23 गते भएको जेएनजी आन्दोलनका क्रममा 19 जनाको मृत्यु भएको प्रकरणमा उनी पक्राउ परेका हुन्। लेखकले हेलचेक्राइँका कारण आन्दोलनकारीको मृत्यु भएको घटनामा तत्कालीन गृहमन्त्रीका रूपमा जिम्मेवारी ठहर गर्दै गौरीशङ्कर कार्की जाँचबुझ आयोगले लेखकलाई 3 दिन 10 वर्षसम्म कैद सजाय सिफारिस गरेको थियो। उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले गरेपछि प्रहरीले शुक्रबार उनलाई पक्राउ गरेको हो। त्यसैगरी सांसद हर्क साम्पाङले देशका महत्त्वपूर्ण सरकारी संरचनामाथि आक्रमण गर्ने व्यक्तिहरू विरुद्ध कडा कदम चाल्न सरकारसँग माग गरेका छन्। उनले भनेका छन्, अदालत सिंहदरबार जलाउनलाई तुरुन्त कारबाही हुनुपर्दछ। समाचार यही समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै हजुरहरूमा।